बालेनले आफूलाई खरो उतार्छन्। निर्बाध रूपमा आफ्नो अङ्गले सरकार चल्ने सम्भावना टड्कारो छ। रास्वपाले जे चाहन्छ त्यही हुन्छ। त्यसले गर्दा दुई तिहाईको नजिकको त्यसको सदुपयोग गर्छन् भन्ने मलाई लाग्छ। उनलाई असफल गर्ने प्रयास गरियो, उनलाई बिना कारण दोषी बनाउने प्रयास गरियो र उनलाई अपदस्थ गर्नको निमित्त पार्टीमा तोडफोड गरियो भने तराईका जनताले त्यो सहँदैनन्। त्यो तराईमाथि गरेको प्रहार सम्झन्छन्, बालेन शाहमाथि गरेको प्रहारलाई। किन्तु किन्तु परन्तु नो के अरे यो बट दो अल्दो यी सबै केही पनि हुनु हुँदैन। र म रास्वपालाई यसपटक एउटा कुरामा धन्यवाद दिन्छु। उनले अथवा त्यो पार्टीका मान्छे नेताहरूले राजेन्द्र महतो अनि महन्त ठाकुर यो राज्य बन्नुपर्छ भनेर त्यस्ता गद्दारलाई बढाएर यो कम ठुलो उपलब्धि होइन। म यसमा रास्वपाको पक्षमा छु। संवैधानिक प्रक्रियाबाट नियुक्त भएका मान्छेदेखि बाहेक, जस्तै अब प्रधान न्यायाधीश बन्दैछन्, बाहिर नाम आएको छ सपना मल्ल प्रधान बन्दै हुनुहुन्छ भनेर, उहाँ एउटा प्रक्रियाबाट आउने हो। हुनसक्छ, मलाई त्यति तिथिमिति थाहा भएन, बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा पहिले नै उहाँ प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश बन्ने हो कि होइन? त्यो भयो भने अनि उहाँलाई चाहिँ उहाँले छोड्नु पऱ्यो पद भन्न मिल्दैन। अब संवैधानिक किसिमकै पद हो राष्ट्रपति। अब उहाँहरूको अपेक्षा चाहिँ हाम्रो मेजोरिटी छ, अब राष्ट्रपतिले छोड्नु पऱ्यो, भोलि चाहिँ राष्ट्रपतिको चुनावमा त कुन कुन पक्ष उपस्थित हुन्छ भन्ने कुरातिर राष्ट्रपतिको ध्यान पुगेको छ कि छैन, होइन?
सुझाव के हुन्छ यहाँको?
मेरो सुझाव चाहिँ प्रक्रियागत ढङ्गले नियुक्ति पाएका व्यक्तिदेखि बाहेक तिमीहरू छोड भन्ने कुरा सही हो। त्यो अमेरिकामा पनि हुन्छ। अमेरिकामा अर्को सरकार बन्ने बित्तिकै आफू खुसी छोड्छन् मान्छेले।
तर नेपालमा देखिएन त्यो, यत्रो दिन भइसक्यो।
यहाँ त हेर्नु न, अहिलेसम्म सरकारले राजदूत बोलायो, अझै पनि केही लिच्चडहरू बसिरहेछन्।
यो परिस्थिति सिर्जना हुनुको कारण के हुनसक्छ?
यो परिस्थिति निर्माण हुनुको कारण त लोभीपन हो, अरू केही पनि होइन।
बालेन शाहको अब नेक्स्ट स्टेप भन्छ नि, कस्तो देख्नुहुन्छ?
अब हामी आशावादी हुने ठाउँ चाहिँ उहाँको इतिहासले दिएको छ। इन्डियामा नरेन्द्र मोदीले उनीहरूको नयाँ संसद भवन बन्दाखेरि उद्घाटनको क्रममा चाहिँ त्यहाँ के देखियो भने उनले भित्तेचित्र चाहिँ अखण्ड भारतको बनाएको रहेछ। त्यो सार्वजनिक भएपछि यता नेपालमा त कसैले पनि त्यसको विरोध गर्न सकेनन्। तर बेङ्गलोरमा आफ्नै श्रीमतीको उपचार गराइरहेका बालेन शाहले त्यति बेला उनी मेयर थिए, उनले आफ्ना कर्मचारीलाई भनेर ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा टाँगे। टाङ्ने बित्तिकै त्यसले एक किसिमले भन्नुहुन्छ भने एसियाली स्तरमा मात्रै होइन, विश्वव्यापी चर्चा पाए। त्यसले गर्दा विश्वका 100 प्रतिभाशाली युवाहरूको सूचीमा बालेन शाहको नाम पनि आयो। त्यसमा यो ग्रेटर नेपालको प्रसङ्गको पनि भूमिका छ। त्यसमा त्यति बेला चाहिँ पत्रकारहरूले थाहा नपाएर बालेन शाहले चाहिँ ग्रेटर नेपालको नक्सा जारी गरे भन्ने सम्म पनि समाचार आयो। तर स्वयं बालेन शाहले दैनिक भास्कर भन्ने इन्डियाली पत्रिकामा दिएको अन्तर्वार्तामा चाहिँ मैले यो नक्सा बनाएको होइन, मैले सार्वजनिक गरेको होइन, मैले चाहिँ मोदीले राखेको अखण्ड भारतको चाहिँ विरुद्धमा टिट फर ट्याट भन्दै ऐतिहासिक नक्सा छ हाम्रो ग्रेटर नेपालको भनेर राखेको हुँ भनेर उनले भने। जे भए पनि उनले त्यो नक्सा राखेर ग्रेटर नेपाललाई ठुलो सहयोग पुर्याए। र उनले चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानीको बारेमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सङ्घाई जानभन्दा अगाडि तपाईँले यो कुरा उठाउनुपर्छ, यो छोड्नु हुँदैन भनेर भनेका थिए। अब अहिले चाहिँ अनि सँगसँगै त्यो अन्तर्वार्तामा उनले के भनेका छन् भने म यो कुरा उठाउने, यसलाई मुभमेन्टको रूपमा लैजाने तहमा छैन, म एउटा मेयर मात्रै हुँ, मेरो राजनीतिक मुद्दा हुन सक्दैन यो भनेर भन्नुभएको थियो। तर अहिले त उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँलाई त्यो अवसर छ, हेरौँ त्यो अवसर उहाँले कसरी पुरा गर्नुहुन्छ।
अब सम्भावित प्रधानमन्त्री तपाईँले भन्नुहुन्छ हामी चाहिँ निश्चित हो भन्ने तरिकामा पुगेको देखिन्छ समाज सञ्चार माध्यम सबै, होइन? त्यो तपाईँले हेर्दाखेरि उनको प्रवृत्ति हेर्दाखेरि आगामी दिनमा धुम मचाउँछन् कि उधुम?
उनले त केही समय त उधुम मचाउँछन्,
त्यो उधुम के के हुन्छ?
अब कर्मचारीमाथि उधम मचाउँछन्, संवैधानिक लगायतका कतिपय नियुक्तिहरूमा उधम मचाउँछन्, त्यस पछाडि कूटनीतिक नियुक्तिहरूमा उधम मचाउँछन्, त्यस पछाडि भदौ 23 का अपराधीहरू भनेर उनीहरूले भनिरहेका छन्, तिनलाई चाहिँ जेल पठाउने अर्को उधम मचाउँछन्। एक किसिमको चटक देखाउँछन् उनले।
यो तपाईँले जति कुरा भन्नुभयो नि त्यसको लागि एउटा संवैधानिक परिषद भन्ने हुन्छ, भदौ 23 भन्नुभयो, भदौ 24 पनि छ। उनलाई त्यो उधुम मचा
मैले चाहिँ जानी जानिकन 24 नभनेको, त्यो के भने कार्की, सरी ऊ पनि कार्की नै हो क्या अरे, होइन, कार्की आयोग, प्रधानमन्त्री पनि कार्की, अब आयोगको अध्यक्ष पनि कार्की।
कार्की आयो।
अनि कार्की आयोगले चाहिँ 23लाई चाहिँ अपराधी करार गर्ने, 23को घटनामा संलग्नलाई चाहिँ, अनि 24लाई चाहिँ जतिसुकै अपराधी भए पनि 23को निरन्तरता अथवा 23को विस्तार भनेर उनीहरूलाई छुट दिने, अपराध गरेको भए पनि उनीहरू अपराधी होइनन्, त्यो 23कै अपराधीले 24को जिम्मा लिनुपर्छ भन्ने। तपाईँले भने जस्तै अब हुने संवैधानिक परिषदमा उनीहरूको नियुक्ति हुन्छ। प्रधानमन्त्री अब नयाँ प्रधान सेनापति आउँदैछन्, 2/3 मेजोरिटीको नजिकमा रहेको सरकारले भोलि त्यहाँ हस्तक्षेप गर्छ। जतिसुकै ठुला कुरा गरे पनि नेपाल हो, अल्प विकसित मात्रै होइन, अविकसित मुलुक हो। यहाँ चाहिँ संविधान अनुसार चल्छ, कानुन अनुसार चल्छ, डेमोक्रेसी हेरिन्छ, आधारभूत डेमोक्रेसीका मान्यता र मूल्यलाई स्वीकार गरिन्छ भन्ने कुरामा मलाई रत्तिभर विश्वास छैन। उनीहरू जे चाहन्छन्, राष्ट्रपाले जे चाहन्छ त्यही हुन्छ।
राष्ट्रिय सभा, संवैधानिक परिषद, यो
त्यो देखावटी कुरा हुन्, तिनलाई चाहिँ त्यो काम गर्न बाध्य पारिन्छ।
अब धुम के मचाउने देख्नुहुन्छ?
होइन, धुम र उधुमलाई मैले त्यति धेरै फरक देखिनँ। त्यस कारण मैले धुम हिन्दीमा चाहिँ धुम भन्छन्, हामी चाहिँ उधुमै गर भन्छौँ, हामी धुमै गर भन्दैनौँ नि। धुम इन्डियामा छ, नेपालमा उधुम छ।
त्यो उधुमभित्र यो लिपुलेखलाई जो मार्ग भारत चीनले प्रयोग गर्ने भनिरहेको छन् नि, कालापानीमा जो सेना बसेको छ, त्यो टकरावको स्थिति सिर्जना गर्ने कालान्तरको एउटा टार्गेट, लक्ष्य हो, नेपाल ध्वस्त गराउने नै हो भन्ने तरिकाको कतै चिन्ता गरेको केही विश्लेषकहरूले सुन्छौँ कि त्यहाँसम्मको स्थिति पुगाउँछ यो रास्वपाको सरकारले?
हजुर, मैले देखेअनुसार चाहिँ रास्वपाको सरकारले कम्तीमा एउटा डिप्लोमेटिक नोट चाहिँ पठाउँछ, त्योभन्दा बढ्ता अरू केही होला जस्तो लाग्दैन। किनभने एउटा कुरा मलाई याद भइरहेछ कि रास्वपा इन्डियासँगको सम्बन्ध बिगार्न चाहँदैन। तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने त्यहाँको नेता अब तपाईँले सम्भावित नभन भन्नुभयो, सुनिश्चित अर्थमन्त्री स्वर्णिम वाग्लेले एउटा इन्टरभ्यूमा अथवा उनले भाषण गर्दा छन्, इन्डिया चाहिँ मुन्द्रो डक्ट्रिन अन्तर्गत इन्डियाको प्रभावलाई नेपालले मान्नुपर्छ। मुकुल ढकालले चाहिँ रास्वपाले चाहिँ प्रधानमन्त्री पद पाउँछ भनेदेखि इन्डियाले जे भन्छ त्यो मान्न तयार छौँ, उसले हामीलाई प्रधानमन्त्री मात्रै बनाइदियोस् भनेको पनि कुरा चर्चामा आएको थियो। त्यस कारणले अब प्रधानमन्त्री भएको सुरुवातमै उधुम मचाउने गरी लिपुलेख कालापानीको मुद्दा उठाएर उनी अप्ठ्यारोमा पर्छन् भन्ने मलाई लाग्दैन। तर के भने परम्परागत शैलीमा डिप्लोमेटिक नोट पठाउन सक्छन् भनेर मैले तपाईँलाई अघि पनि भनिसकेँ।
डिप्लोमेटिक तरिकाले समस्या समाधान गर्ने कि अब टकरावको सिर्जना गर्ने, त्यो बालेन सरकारले मात्रै निर्धारण गरेर हुन्छ कि नेपाली सेना पनि त्यसमा बराबरको भागीदार रहन्छ?
अब म त तपाईँले भनेको बालेन सरकार र नेपाली सेना मात्रै भन्ने कुरालाई भन्दा पनि इन्डियालाई जोड्न चाहन्छु। लातौँ का भूत बातों से नहीं मानता, यो इन्डियाकै भनाइ हो, उनीहरूकै भनाइ हो।
अहिले इन्डिया लातको भूत हो, त्यो बातको होइन। हामीले कुटनीतिक नोट पठाउने अनि यसरी माचमिच पारेर डल्लो पारेर डस्टबिन फ्याँक्ने, त्यही गर्दै आएको छ इन्डियाले। त्यसलाई सिधै भन्नु पऱ्यो, कालो पानीबाट सेना कहिले हटाउने, त्यो कार्यतालिका बनाउनु पऱ्यो, रुटिन बनाउनु पऱ्यो। कति महिना लाग्छ तपाईँलाई पनि थाहा छ, सबै पत्रकारलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। 1962देखि 2026सम्म 64 वर्ष भइसक्यो कालो पानीको मुद्दा जहाँको त्यहीँ छ। यस्तो हुन्छ? त्यस कारण यो कुरा उठाउनु पर्यो। दीर्घकालीन रूपमा होइन, अब अल्पकालीन रणनीति अपनाएर चाहिँ समाधान गर्नु पर्यो भनेर बालेनले भने त्यो अत्यधिक बहुमतको सरकार भएको हुनाले इन्डियाले चाहँदैमा टुक्रिनेवाला पनि छैन, भङ्ग हुनेवाला पनि छैन।
यो गठबन्धनको सरकार हो,
यो यसको अन्तर्राष्ट्रियकरण पनि हुन्छ फेरि।
यो गठबन्धनको सरकार हो, रास्वपा सरकार भन्ने लाग्दैन तपाईँलाई?
लाग्दैन।
बालेन रविको किन?
उनीहरू एक अर्कामा यसरी जोडिएका छन् कि त्यो चाहिँ तिल चामल जस्तो छ अथवा चिउरा र चिनी जस्तो छ, छुट्याउन सकिँदैन।
40-60 को भागभन्डा छ त्यहाँ।
अनि त्यो भए पनि जुन एउटा चाहिँ अवसर पायो उनीहरूले, जुन गठबन्धनको इतिहासबाट चाहिँ गलत घटना भएको चाहिँ उनीहरूले पाठ सिकेका छन्, बहुमतको सरकार पनि भङ्ग भएको पाठ सिकेका छन्, त्यसलाई अनुभव गरेका छन्, त्यो अनुभवको फाइदा लिएर उनीहरू चाहिँ अगाडि बढ्छन् भन्ने मलाई लाग्छ।
नेपालीले अनुभवबाट सिक्दैन नि, त्यो रास्वपाले सिक्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई लाग्छ। किन उनीहरूले एउटा कुरा भने तपाईँलाई थाहा छ, तपाईँलाई पछि सोध्न पनि सक्नुहुन्थ्यो होला, मैले आफैले भनिदिएँ।
अब
त्यो के भने अब आगामी चुनावमा चाहिँ प्रतिपक्षविहीन हुनेछ नेपाल भनेको सबै सिट हामी जित्छौँ भनेको हो नि,
अर्कोचोटि पनि नेपाली सेनाले चुनाव गराइदिन्छ त?
होइन? अब यो त रास्वपाको कार्यशैलीमा भर पर्ने कुरा हो।
अब रवि लामिछानेको मुद्दा बहसमा छ, छिटो टुङ्ग्याउनु पर्नेछ। यो नटुङ्गिन्जेलसम्म नयाँ सरकार फर्मेसन हुँदैन भन्ने सम्मको एउटा दृष्टिकोण हामीले सुन्दै आइरहेका छौँ।
हजुर, अब त्यो सत्यबाट टाढा गयो।
त्यो कति सत्य देख्नुहुन्छ त्यसमा?
बिचमा एउटा बिदा पनि परेको छ केही समय पछाडि, शुक्रबारतिर रामनवमी। अनि बरु तपाईँले सुनेको कुरा मैले पनि सुनेको, तर त्योभन्दा खतरनाक कुरा मैले के सुनेको छु भने जुन दिन रास्वपाका सभापति रवि लामिछानेले क्लिन चिट पाउँछन् त्यो दिन रास्वपामा चिरा पर्न सुरु हुन्छ। किनभने रास्वपाका अधिकांश सांसदहरू त रवि लामिछाने समर्थक छन्, तिनीहरूले रवि लामिछाने नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने जवाब दिन्छन्।
यो आलटाल जति पनि भइरहेको छ, कार्यक्रममा भेट नहुने होइन, नबस्ने, यसको जड पनि त्यो हो भन्ने सम्म छ कि त्यो
होइन, नेपालीमा एउटा उखान छ नि, एउटा म्यानमा दुईवटा तरबार अट्दैनन्, एउटै जङ्गलमा शक्तिशाली बाघ पनि बस्दैनन्।
दुइटैको नेचर बाघै छ होइन? त्यही भएर भन्न खोजेको कति दिन यो गठबन्धन नै हो होइन, तपाईँले गठबन्धन नमाने भने पनि कति दिन टिक्ला भन्ने छ
मैले तपाईँलाई भनिसकेँ त भर्खरै, रवि लामिछानेले क्लिन चिट पाएको दिन त्यो दिन नै रास्वपामा विभाजन सुरु हुन्छ आन्तरिक रूपमा। त्यसले चाहिँ मूर्त रूप पाउन समय लाग्ला,
यो अहिले शक्ति राष्ट्रहरूको, शक्ति केन्द्रहरूको जो दबदबा छ, दबाब छ, यो दबाबले रवि लामिछानेले क्लिन चिट पाउने सम्भावना छ भन्छन्, त्यो हुन्छ त्यस्तै?
सम्भावना धेरै छ,
तपाईँ
किनभने उनी ग्रुम गरिएका पात्र हुन् कि।
सहकारीमा किन फस्नु पर्ने थियो उनलाई? त्यो ग्रुम गरिएको भए ठुलो रकम आउँछ, सहयोग आउँछ भन्छन् नि त।
अब त्यो त परिस्थितिले उहाँलाई त्यस्तो अवस्थामा पुर्यायो। अब मुद्दा विचाराधीन छ, त्यो विषयमा बोल्नु राम्रो कुरा होइन। तर म आज रवि लामिछानेको पक्षमा एउटा वाक्य चाहिँ के बोल्छु भने, रवि लामिछानेले सहकारीको रकम अपचलन गरे कि गरेनन् भन्ने कुराको छानबिन गर्ने काम न्यायालयको हो, होइन? तर रवि लामिछानेले उठाएको एउटा नैतिक प्रश्न चाहिँ कति दह्रो छ भने नि, त्यस्तै मुद्दामा काङ्ग्रेस एमालेका अभियुक्तले चाहिँ सफाइ पाउने, सफाइ होइन के अरे
धरौटीमा बाहिर निस्कनु,
धरोटेमा पनि बाहिर बस्न पाउने, घरमा बस्न पाउने। अनि त्यही प्रकृतिको मुद्दामा चाहिँ रवि लामिछाने चाहिँ जेल बस्नुपर्ने, यो कहाँको न्याय हो?
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यो दुईवटा मुद्दा थपेको भएर त्यस्तो भएको थियो।
त्यस्तो सङ्गठित अपराध र चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने यहाँ कुनै प्रधानमन्त्री बाँकी रहँदैनन्। रवि लामिछाने आफूले क्लिन चिट पाउने कुरामा प्रयासरत छन् र मोरल्ली बालेन शाहले त्यो भूमिका खेलिदिनुपर्छ सरकारको प्रमुख भएपछि। र जुन दिन बालेन शाह चाहिँ उनलाई निकाल्न सहयोगी बन्छन् र त्यो शक्तिको दबदबा सहन नसकेर अदालतले उनलाई चाहिँ क्लिन चिट दिन्छ रवि लामिछानेलाई, उनले क्लिन चिट पाएकै दिन त्यो सानो रेखा विभाजनको रेखा बढ्दै जान्छ र 5 वर्ष बालेन शाहले प्रधानमन्त्री चलाउँछु भने पनि सांसदहरूको सङ्ख्या हेर्दाखेरि रविको पक्षमा बहुमत देखिएको हुनाले अर्को केही समयपछि नै रवि लामिछाने प्रधानमन्त्री बन्छन्। त्यसकारण यो जनमतलाई हार्दिक समर्थन गर्नुपर्छ र स्वागत गर्नुपर्छ। म पनि त्यही लाइनमा छु।
सम्भवतः यो 2015 सालपछिको ठुलो जनमत हो। त्यहीमाथि अझै 102 जना त 40 मुनिका सांसदहरू छन्। हेर्दाखेरि तपाईँहरूले देखिराख्नु भयो होला, कलिला भाइ बहिनीहरू पनि तपाईँहरूका भाइ छोराहरू पनि पुगेका छन्। यो सङ्ख्यात्मक रूपमा हेर्दाखेरि नेपालको इतिहासमा पहिलो पटक हुनसक्छ यति ठुलो रूपान्तर भएको, जहाँ नौजवानहरूको जमात ठुलो पुगेको। यो पुराना राजनीतिक दलहरूका जुन अनुभवी शीर्ष नेताहरू थिए ती ब्याक हुँदै जानु र नयाँहरूले माथिल्लो सिँढी चढ्दै जानु र नवयुवाहरूको जमात माथि माथि पुगिरहँदाखेरि हाम्रो संसदको गरिमा कति रहनेछ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, तपाईँले अघि पनि भू राजनीतिको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा कतिको चुनौती थपिनेछ, तपाईँहरूले यसलाई कसरी आकलन गर्नुभएको छ?
मैले चाहिँ मित्र एउटा शब्द होइन उखानै प्रयोग गरेको थिएँ, बोकाले दाइँ हुँदैन भनेर मैले भनेको थिएँ होइन। अहिले चाहिँ अब सांसदहरूले हामीलाई बोका भन्यो भनेर मलाई मानहानिको मुद्दा पनि लाउन सक्छन्, तर राष्ट्रसभामा धेरै बोकाहरू आएका छन् है। अब बुढा गोरुले गरेको व्यवहार हेरेर ए त्यसबाट सिक्नुपर्छ भनेर अगाडि बढ्यो भने, जोसमा होस राख्यो भने त होला, होइन भने उम्लिएर दुध पोखिन्छ, भाँडो रित्तै हुन्छ।
हजुरले अघि पनि कुरा जोड्नु भएको थियो, दुई तिहाईको इतिहास नेपालले नदेखेको होइन, देखिसकेको छ र पुराना दलहरूले आफूलाई सम्हाल्न सकेका थिएनन्, त्यो परिणाम आजको दिनमा देखिएको छ। तर नयाँ आएका यी दुवै जसरी एक भएर सरकार बन्दैछ या नयाँ युवाहरूले जसरी नयाँ पार्टीले नेतृत्वमा पुग्दैछ, यो पार्टीले दुई तिहाईको सदुपयोग कतिको देख्न सक्नुहुन्छ, गर्छ जस्तो लाग्छ यहाँहरूलाई?
एउटा मानसिक समस्याबाट रास्वपा मुक्त छ हिजोभन्दा आज। त्यो के भने हिजो गठबन्धन सरकार कति बेला साथी रिसाएर समर्थन फिर्ता लिएला, सरकारबाट हट्ला, अर्को गठबन्धनमा जाला भन्ने जुन समस्या थियो त्यो समस्या अहिले छैन। निर्बाध रूपमा आफ्नो ढङ्गले सरकार चल्ने सम्भावना टड्कारो छ। त्यसले गर्दा दुई तिहाईको नजिकको त्यसको सदुपयोग गर्छन् भन्ने मलाई लाग्छ।
अझै यसलाई अझै प्रश्न पार्ने हो भने अहिले हेर्दाखेरि जुन मधेस प्रदेशबाट 32 सिटमा 31 सिट दिएको छ मधेसका जनताले, तराईको बेल्टले रास्वपालाई सबैभन्दा बढी सहरी इलाका र तराईको बेल्टले बढी सहयोग गरेको देखिन्छ, हिमाली भेगतिर त्यो हावा अलिक कम चलेको देखिन्छ। यो सिनारी हेरिरहँदाखेरि नेपालको भूभाग, नेपालका जाति, विभिन्न वर्गहरूलाई यहाँले निहालिरहँदाखेरि पहिलोपटक सम्भवतः यसरी एकैचोटि दुई तिहाई जनमत पाएर प्रधानमन्त्री बन्न लागेको मधेसको छोरो यो पहिलोपटकको इतिहास हो लगभग हेरिरहँदाखेरि। यो अवस्थाहरूलाई तपाईँहरूले कतिको निहाल्नु भएको छ? यो मधेसको जनमत र तराई बेल्टको सँगै जति पनि नेपालको भूभाग तराई इलाकामा जोडिएको छ, यो एकलौटी उर्लिरहँदाखेरि र पहिलोपटक मधेसको छोरो प्रधानमन्त्री बनिरहँदाखेरिको यो बिचको आकलनलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
अहिलेसम्मको इतिहासमा कार्यवाहक प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा बलबहादुर राई हुने गर्नुहुन्थ्यो। त्यसको अपवादलाई छाडेर नेपालको प्रधानमन्त्रीमा सही जहिले पनि पहाडे मूलका बाहुन क्षेत्रीयहरू छन् र पहिलोपल्ट तराई मूलको व्यक्ति बालेन शाह प्रधानमन्त्री बन्दैछन्। र म रास्वपालाई यसपटक एउटा कुरामा धन्यवाद दिन्छु। उनले अथवा त्यो पार्टीका मान्छे नेताहरूले राजेन्द्र महतो अनि महन्त ठाकुर यो राज्य बन्नुपर्छ भनेर त्यस्ता गद्दारलाई बढायो, यो कम ठुलो उपलब्धि होइन
भनेपछि मधेसले बालेनप्रति धेरै विश्वास गरेको छ भन्नु
गर्यो। अनि मधेसले, म त मधेसभन्दा पनि तराई शब्द भन्न रुचाउँछु, किनभने मधेस आन्दोलन जुन 62-63 भयो त्यति बेला सबभन्दा बढी कान्तिपुर भन्ने पत्रिकाले धेरै ठुलो रकम खाएर चाहिँ मधेस शब्दको प्रयोग गरेको थियो। त्यहाँ करोडौँ करोड लगानी भएको छ त्यो मधेस शब्दको प्रयोगका निमित्त। त्यसको नेतृत्व कान्तिपुर पत्रिकाले लिएको थियो। र एक किसिमले भन्नुहुन्छ भने जातीय पहिचान खोज्ने पहिचानवादी राजनीतिलाई समेत यसले परास्त गर्यो र क्षेत्रीय राजनीतिलाई पनि यसले ध्वस्त पार्यो र यसलाई एउटा चाहिँ जातीय र क्षेत्रीय सद्भाव बोकेको सरकार बन्ने अवसर यसले प्राप्त गर्यो। यो खुसीको कुरा हो।
सम्भवतः तपाईँले कुरा जोडिहाल्नुभयो, मधेसवादी दल त सबै समाप्त भइसके। बालेनले प्रति जुन विश्वास गरेका छन् मधेसी नागरिकसँगै देशभरिका नागरिकहरूले, यो भूमिकामा बालेनले आफूलाई कतिको अगाडि ल्याउन सक्छन् जस्तो तपाईँहरूले के आकलन गर्नुभएको छ?
मलाई लाग्छ बालेनले आफूलाई यो भूमिकामा खरो उतार्छन्। उनलाई असफल गर्ने प्रयास गरियो, उनलाई बिना कारण दोषी बनाउने प्रयास गरियो र उनलाई अपदस्थ गर्नको निमित्त पार्टीमा तोडफोड गरियो भने तराईका जनताले त्यो सहँदैनन्। त्यो तराईमाथि गरेको प्रहार सम्झन्छन्, बालेन शाहमाथि गरेको प्रहारलाई त्यस रूपमा बुझ्नुपर्छ।
भनेपछि बालेनमाथि इन किन परन्तु कुनै घात हुनु हुँदैन त्यसो भए पार्टीको तर्फबाट।
हुनु हुँदैन। किन्तु किन्तु परन्तु नो के अरे यो बट दो अल्दो यी सबै केही पनि हुनु हुँदैन।
जसरी पुराना दलहरूको धरातल भूमि पुगेको छ, एकदम खस्किएको छ, उहाँहरूलाई उठ्न त अझै गाह्रो लाग्ला, त्यो टाइम लाग्ला। पुराना दलप्रतिको जसरी नागरिकको विश्वास गुम्दै गएको छ, एकातर्फ बलियो प्रतिपक्षी र अनुभवी प्रतिपक्ष नहुनु र अर्कोतर्फ नयाँहरूले संसदमा यसरी हाबी गर्नुलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा ल विभिन्न विधेयकहरू पारित हुँदाखेरि, विभिन्न ऐन कानुन बनिरहँदाखेरि नयाँहरूले यसको जिम्मेवारी कतिको लिन सक्छन् जस्तो अनुभूति हुन्छ यसलाई?
होइन, नयाँहरूले त जिम्मेवारी लिनुपर्ने बाध्यता छ, तर अब पुराना दलहरू मटियामेट भए भन्ने कुरालाई चाहिँ नजिकको छिमेकी इन्डियालाई हेर्दाखेरि त्यहाँ निकट विगतमा भएको चाहिँ चुनावबाट नरेन्द्र मोदी फेरि तेस्रो पटक प्रधानमन्त्री भयो नि। उनी दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा त्यहाँ चाहिँ राष्ट्रिय काङ्ग्रेसको सिट ज्यादै कम थियो, एक किसिमले त्यो प्रतिपक्षमै नरहेको अवस्था थियो। तर यो तेस्रो पटकको जुन उसमा कार्यकालमा, नरेन्द्र मोदीको कार्यकालमा सशक्त प्रतिपक्षको रूपमा राष्ट्रिय काङ्ग्रेस आयो। त्यसले गर्दा भोलि काङ्ग्रेस पार्टी अथवा एमाले पार्टी अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा चाहिँ राप्रपा अथवा उदाइरहेको र आशा लाग्दो मानिएको श्रम संस्कृति पार्टी उनीहरू अगाडि आउँछन् भन्ने मलाई लाग्छ। आउँदैनन् भन्ने कुरा अहिले नै हामीले भनिहाल्नु हतार हुन्छ।
जस्तो एउटा पछिल्लो समयमा यो मिडिया ट्रायल पनि हुनसक्छ या यथावत कुरा पनि हुनसक्छ, यहाँलाई पनि जानकारी होला। संवैधानिक नियुक्तिहरू एकैलटमा खारेज गर्नुपर्छ भनेर एक किसिमको दबाब चुलिरहेको छ र त्यो राजसभाबाटै त्यो कुरा चुहावट भएको भनेर हामीले पनि सूचना पाएका छौँ। यो संवैधानिक नियुक्ति बारेमा र बालेनले आफूलाई सक्सेसफुल बनाउनका लागि संवैधानिक नियुक्तिसँगै अन्य कुराहरूलाई स्ट्रिक्टली चाल्दैछन् भन्ने कुरा सुनिएको छ, यसमा तपाईँको राय के छ?
म यसमा रास्वपाको पक्षमा छु। संवैधानिक प्रक्रियाबाट नियुक्त भएका मान्छेदेखि बाहेक, जस्तै अब प्रधान न्यायाधीश बन्दैछन् बाहिर नाम आएको छ सपना मल्ल प्रधान बन्दै हुनुहुन्छ भनेर। उहाँ एउटा प्रक्रियाबाट आउने हो। हुनसक्छ, मलाई त्यति तिथिमिति थाहा भएन, बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा पहिले नै उहाँ प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश बन्ने हो कि होइन? त्यो भयो भने अनि उहाँलाई चाहिँ उहाँले छोड्नु पऱ्यो पद भन्न मिल्दैन। अब संवैधानिक किसिमकै पद हो राष्ट्रपति। उहाँहरूको अपेक्षा चाहिँ हाम्रो मेजोरिटी छ, अब राष्ट्रपतिले छोड्नु पऱ्यो, भोलि चाहिँ राष्ट्रपतिको चुनावमा त कुन कुन पक्ष उपस्थित हुन्छ भन्ने कुरातिर राष्ट्रपतिको ध्यान पुगेको छ कि छैन, होइन?
सुझाव के हुन्छ यहाँको?
मेरो सुझाव चाहिँ प्रक्रियागत ढङ्गले नियुक्ति पाएका व्यक्तिदेखि बाहेक तिमीहरू छोड भन्ने कुरा सही हो। त्यो अमेरिकामा पनि हुन्छ। अमेरिकामा अर्को सरकार बन्ने बित्तिकै आफू खुसी छोड्छन् मान्छेले।
तर नेपालमा देखिएन त्यो, यत्रो दिन भइसक्यो।
यहाँ त हेर्नु न, अहिलेसम्म सरकारले राजदूत बोलायो, अझै पनि केही लिच्चडहरू बसिरहेछन्।
यो परिस्थिति सिर्जना हुनुको कारण के हुनसक्छ?
यो परिस्थिति निर्माण हुनुको कारण त लोभीपन हो, अरू केही पनि होइन। इमान्दारी, स्वाभिमान गुमेपछि यस्तै हुन्छ।
जस्तो अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि रास्वपाले जुन आफ्ना निर्वाचन हुनुभन्दा अगाडि घोषणापत्रमा 100वटा कुराहरू सार्वजनिक गरेको थियो, त्यसमा योभन्दा अगाडि त रास्वपाका नेताहरूले विभिन्न कुराहरू बोलेका छन् र हाम्रो जनमत पुगेका दिन हामी प्रदेश मिल्काइदिन्छौँ भन्ने कुराहरू पनि सुनिएका छन्।
हजुर।
यद्यपि सङ्घीयता र अन्य संरचनामा रास्वपाको कस्तो भूमिका हुनुपर्छ भन्ने सुझाव राख्नुहुन्छ यहाँले?
रास्वपाले खास गरी प्रदेश सरकारलाई सुरुदेखि नै नस्वीकार गरेको हो, अस्वीकार गरेको थियो र उसले पहिलो पटक त उसले निर्वाचनमा सहभागी पनि भएको थिएन। अब अर्को पटक के गर्छ थाहा छैन। तर त्योभन्दा पहिले नै सर्वदलीय सहमति गरेर प्रदेश सरकार हटाएर त्यसको विकल्पमा प्रदेशकै समकक्षी कुनै बढी निर्माण गर्न सकिन्छ, जसले खर्च पनि कम गर्छ र चाहिँ त्यो क्षेत्रीयतावादी विचारलाई पनि निरुत्साहित गर्छ। त्यो किसिमको कुरामा रास्वपा अगाडि गयो भने त्यो स्वागतयोग्य कुरा हो भन्ने लाग्छ मलाई।
मधेसले स्वीकार्न सक्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो रास्वपाले यसपटक जुन किसिमले विजय प्राप्त गर्यो त्यो त्यसमा मधेसीहरूको त्यो किसिमको चाहिँ झ्याउ अब छैन, तत्काललाई छैन।
जस्तो अर्को हिन्दू राष्ट्रको कुरा पनि चलिएको छ, किनकि रास्वपाले जसरी पछिल्लो समयमा रास्वपाका सांसदहरूले धार्मिक प्रति आस्था देखाएको आस्था होस् या भोट माग्दाखेरि मन्दिरमा पुगेको कुराहरू होस् या बालेन शाह पाथीभारा पुगेका कुरा होस् या रवि लामिछाने चितवनको माई मन्दिर पुगेका होस्, यो दृश्यहरूलाई यहाँले कसरी निहाल्नु भएको छ?
होइन, त्यो त तपाईँले आफैले प्रश्नमा भनिसक्नुभयो। यो चाहिँ चुनावमा प्रचार गर्ने र हिन्दू जनमतलाई पनि आफूतिर तान्ने, ए हामी हिन्दू विरोधी होइन है भन्ने किसिमले चाहिँ त्यो प्रचारबाजीका लागि गएको कुरा हो। तर हिजो हिन्दू धर्म जसरी आकर्षणको विषय थियो नि, पछाडि के कुरा थाहा भयो भने नेपालमा इन्डियाले हिन्दू राष्ट्र बनाउनुको निमित्त जुन कुरा भनिरहेको छ त्यो चाहिँ उसले आफ्नो प्रभाव विस्तार गर्न र नेपालमा संवैधानिक राजतन्त्र नफर्काउन उसको एजेन्डा। इन्डियाको मान्छे धेरै भ्रममा छन्। इन्डियाको एजेन्डा, मोदीको एजेन्डा नेपालमा संवैधानिक राजतन्त्र छैन, उसको खालि हिन्दुत्व। त्यो कस्तो हिन्दुत्व भन्दा मोदीको हिन्दुत्व, जुन ढङ्गको, जुन शैलीको, जुन प्रवृत्तिको हिन्दुत्व चाहिँ इन्डियामा छ त्यही कुरा नेपालमा हुनु पर्यो भन्ने किसिमको चाहिँ त्यो प्रभाव विस्तार गर्ने काम चाहिँ इन्डियाले गरेको हुनाले त्यसमा नेपाली जनता जो चाहिँ मौलिक हिन्दू धर्म चाहन्छन् उनीहरूको सहमति नभएको हुनाले अब त्यो हिन्दू धर्म त्यो किसिमको आकर्षणमा छैन।
जस्तो अहिले एउटा कुरा पनि सुनिन्छ, यो आलो पालो सरकार चलाउने ढाई ढाई वर्ष भन्ने कुरा सुनिन्छ, तर कतिपय व्यक्तिहरूले के पनि भनिरहेका छन् भन्दाखेरि होइन बालेन शाहले 5 वर्षै दिनुपर्छ, रवि लामिछानेले सभापतिको भूमिका पार्टी चलाउनुपर्छ 5 वर्ष भूमिका भनिरहेका छन्। यसमा तपाईँको राय के हुनसक्छ?
अब हेर्नुहोस्, 22-25 कि 32-35 सिट भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मसँग जादुई सङ्ख्या छ र म चाहिँ 5 वर्ष प्रधानमन्त्री हुन्छु भन्थे नि, होइन? काङ्ग्रेस एमाले मिलेको दिन त उनी सिद्धिए।
र बालेन शाह र रविको बिचमा एउटा सानो रेखा छ हैन, त्यो रेखा कसरी ठुलो हुन्छ र उनीहरूमा विभाजन आउँछ भन्नुहुन्छ भने रवि लामिछाने आफूले क्लिन चिट पाउने कुरामा प्रयासरत छन् र मोरल्ली बालेन शाहले त्यो भूमिका खेलिदिनुपर्छ सरकारको प्रमुख भएपछि। र जुन दिन बालेन शाह चाहिँ उनलाई निकाल्न सहयोगी बन्छन् र त्यो शक्तिको दबदबा सहन नसकेर अदालतले उनलाई चाहिँ क्लिन चिट दिन्छ रवि लामिछानेलाई, उनले क्लिन चिट पाएकै दिन त्यो सानो रेखा विभाजनको रेखा बढ्दै जान्छ र 5 वर्ष बालेन शाहले प्रधानमन्त्री चलाउँछु भने पनि सांसदहरूको सङ्ख्या हेर्दाखेरि रविको पक्षमा बहुमत देखिएको हुनाले अर्को केही समयपछि नै रवि लामिछाने प्रधानमन्त्री बन्छन्।
अर्को एउटा जटिल कुरा छ, जसरी युवाहरूको र आम नागरिकहरूको नयाँप्रति रास्वपाप्रति बढ्दो आकर्षण बढ्यो, अझै युवा पङ्क्तिको बढी भन्दाखेरि विदेशमा पलायन, हाम्रो यत्रो युवाहरू विदेशमा पलायन भइराखेका छन्, नेपालमा कुनै उद्योग कल कारखाना छैन, दुई तिहाईको सरकार छ, बढ्दो बेरोजगारी र विदेश पलायन हुने युवालाई रोक्नका लागि यहाँको सुझाव के हुनसक्छ आउने सरकारलाई?
उनीहरूको प्रयास त होला, तर मुखले गरेको प्रयासले काम गर्दैन। यहाँ ठुल्ठुला उद्योग खोल्नु पर्यो जहाँ चाहिँ रोजगारी स्वतः सिर्जना हुन्छ। तपाईँलाई म एउटा घटना सुनाउन चाहन्छु। त्यो घटना के भने झापामा अस्ति चुनाव ताका यो कुरा उठेको थियो क्षेत्र नम्बर 5 मा। त्यहाँ चाहिँ निकै ठुलो क्षेत्रफलमा चीनले चाहिँ ठुलो औद्योगिक क्षेत्र बनाउने घोषणा गरेको, तर त्यसलाई बालेन शाहले यो इन्डियाको नजिकमा भएको हुँदा यहाँ उद्योग क्षेत्र औद्योगिक क्षेत्र होइन, यसलाई म अन्तर्राष्ट्रिय स्तरको चिल्ड्रेन पार्क बनाउँछु भन्नु पऱ्यो। त्यो मेरो कानमा चाहिँ परेको होइन, उनीहरूले बोलेकै कुरा चाहिँ, तर समाचार सुनियो होइन। यदि साँच्चै चीनले त्यहाँ त 1 लाख रोजगारी सिर्जना गर्ने भनेको छ, त्यो त 10 लाख पुग्न सक्छ, त्यसको बाई प्रोडक्ट हुन्छ नि त। त्यस कारणले उद्योग सिर्जना गर्ने खालका उद्योगहरूको सञ्चालनमा लगानी बढाउनलाई रास्वपाको भूमिका रह्यो भने अब त्यो विदेशमा युवाहरू जाने क्रम रोकिहाल्ला। अब हेर्नुहोस् न, इरान र अमेरिका, इजरायल र इरानको बिचको जुन द्वन्द्व छ त्यो द्वन्द्व बढ्दै गएर इरानले थप आक्रमण अरब मुलुकहरूमा गर्दै गयो जहाँ अमेरिकी बेस छ भने भोलि त्यहाँका नेपालीहरू जो जागिर खाँदैछन् त्यहाँकै अर्थतन्त्र धराशायी भएर नेपाल फर्किनु पर्ने हुनसक्छ। त्यो विकराल अवस्था हुनसक्छ। त्यतापट्टि रास्वपाले सोध्नुपर्छ।
अब अन्तिममा छ, अन्तिम प्रश्न, 13 गते शपथ खाँदै हुनुहुन्छ, नवनिर्वाचित 13 गते शपथ छ नवनिर्वाचित सांसदसँगै प्रधानमन्त्रीका उम्मेदवार बालेन शाहको, यो सरकारलाई के छ यहाँको सुझाव अन्तिममा समग्र रूपमा?
हजुर हजुर, अब सुझाव दिने हैसियतमा म छैन, तर म ग्रेटर नेपालको अभियन्ताको हैसियतले बालेन शाहलाई के भन्छु भने यदि बालेन शाहले 1950 को Nepal India peace and friendship ट्रिटीको article number 8 ले सुगौली सन्धि रद्द गरेको हुँदा नेपालको भूमि फेरि पनि ब्रह्मपुत्र नदीदेखि रावी नदीसम्म पुग्छ, त्यो कुरा यसलाई निर्णयमा पुर्याउँ भनेर उनले आफ्ना समकक्षी इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा राखे भने यो ऐतिहासिक हुन्छ। एउटा चाहिँ मुद्दाले एउटा चाहिँ निचोड पाउँछ र तिमीहरू नेपालबाट आएका हो भनेर चाहिँ दार्जिलिङ र सिक्किममा बसेका नेपालीलाई, नेपाली भाषीलाई जसरी इन्डियाले चाहिँ दुत्कारेको छ, दोस्रो दर्जाको नागरिक मानेको छ, त्यो समस्या पनि हल हुन्छ। त्यतातर्फ उनले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहेँ।
यहाँलाई धन्यवाद।